Let's go.
यो चुप्सी हो क्या यसको न।
कौन है ये लोग? कहाँ से आते हैं ये?
झारमा एसडिबी भ्लगर रे, कामै नलाग्ने यो कामै नलाग्ने भ्लगर हो क्या। ठ्याक्क होइन, दिङ्ला सिङ्ला छोड्यो होइन। यता मेरो
Bye bye Dingla. Also welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला म पनि एकदमै छु।
आजको यो भ्लग पनि कम्प्लिट हुँदैन है,
सो हामी दिङ्ला जाने बाटोमा छौँ। अनि सो आज हामी चाहिँ दिङ्ला टु सालेवातिर म लाग्दैछु। अनि यहाँ चाहिँ शुक्रबार बजार लाग्छ भन्ने सुनेको छु, लागे पनि रहेछ है। मास अब देखाइदिउँ न।
सब बजार नै हो।
कहाँ हो बाटो चाहिँ? के बजार लागिरहेको थियो नि त। अनि त्यहाँ चाहिँ बोल्नु सोल्नु म चाहिँ एउटा पनि बोलिनँ।
मलाई क्यामेरा देखाएको थियो, म चाहिँ बोलिहाल्थेँ, म बोल्थेँ नि त।
त्यस्तो भिडमा हल्ला मात्रै थियो भने कसरी बोल्नु? यहाँ चाहिँ शुक्रबार बजार लाग्ने रहेछ, बिहान हल्का फुल्का बजारहरू लागिरहेको रहेछ। सो अब हामी चाहिँ यो दिङ्लाको यहाँनिर कहाँ हो थाहा छैन, यहाँनिर आएर यो मन्दिर छ, त्यहाँनिर जाँदैछौँ। So let's go.
ठ्याक्कै हामी चाहिँ यो भित्र जाने, भित्र जान मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा छैन। एकचोटि मिल्छ होला सायद, केही बन्द छैन, चाहिँ जाइदिउँ न है। हिँड्न हिँड हिँड्न।
आन्टी भित्र छिर्नु मिल्छ?
ठ्याक्कै हामी चाहिँ भित्र छिर्छौँ,
ल सो यहाँभित्र हामी छिरिसकेको छौँ। अब यहाँनिर फोटोसोटो खिच्नुको लागि आएको। सो भिडियो पनि हेर्नु होला, यहीँ भए फोटो खिच्नु हुन्छ।
त्यस्तो
तपाईँहरूले यतातिर हेर्नु सक्नुहुनेछ है त।
पुरै घुम्नु है।
आउनु होला यतातिर पनि।
त्यसपछि हामी फेरि उता जाँदैछौँ है। ओके, हामी यता पनि देखाइदिन्छौँ। हामी यहाँबाट यहाँ चाहिँ बन्दै रहेछ कि के हो, पुरै बनिसकेको चाहिँ छैन छ, अब बन्दै रहेछ। हेरौँ है त, भित्र हेर्न मिल्छ होला सायद। भित्र चाहिँ यस्तो रहेछ। अनि म चाहिँ कस्तो जान सकिनँ, डर लाग्यो।
यहाँ माथि हेर्नु, यो पहिला हामीले फेरि यहाँ किचनतिर आउँथे, आँप खाएको नि, आँप
यो के हो? आँपको बोट हो।
पहिला हामीले खाएको यहाँ।
अब ठ्याक्कै हामी चाहिँ यो पनि घुम्यो।
अब सो हामी यहाँनिर फोटोसोटो खिचेर सो हामी फर्किहाल्छौँ। अनि अरू भिडियोहरू देखाउँदै जान्छौँ।
फाइनली गाइज, अब चाहिँ हामी चाहिँ ठ्याक्कै होइन दिङ्ला सिङ्ला छोड्यो होइन, खाजा साजा खायो। त्यसपछि अब हामी चाहिँ लाग्दैछौँ, कता लाग्दैछ है पछाडि हेर्न सक्नुहुन्छ। हामी चाहिँ यता लाग्दैछौँ, यता लाग्दैछौँ। खासमा मैले फोटो देखिँदैन। हामी चाहिँ यहाँबाट चाहिँ अब ठ्याक्कै लाग्दैछौँ। गाडी आएर रहेछ, निस्केको। अब ठ्याक्कै लागेर निस्क्यो। बाई बाई गाइज। अब दिङ्ला त हेरिहालौँ न है, म देखाइ नै हाल्छु।
दिङ्ला देखाइदिने एक राउन्ड।
अब हामी दिङ्ला छोड्दै अब बिच बिचमा कस्तो हुन्छ के कस्तो हुन्छ सबै देखाइदिन्छु है। ल हेर्नु त, दिङ्ला चाहिँ यस्तो छ। मैले हल्का तपाईँहरूलाई जुम गरेर देखाएँ। यो दिङ्ला हो। आज चाहिँ हामी यहाँबाट चाहिँ जाँदैछौँ। त मेरो
बाई बाई दिङ्ला।
अब हामी ल गाइज, हाम्रो चाहिँ आज गाडी छैन, यसै हिँडेर जाँदैछौँ होइन। हिँडेर जाने क्रममा बाटो चाहिँ कस्तो भेटिन्छ है, ए हेर्नु न यता यस्तो हिलो क्या, हिलो पुरै। ठ्याक्क लगाएर है, बादल लागेको छ एकदमै। त्यो चाहिँ हामीले गाडी भेटिन नि त, किनभने खासै यता गाडी पनि भेटिँदैन, खासै आउने जाने पनि हुँदैन यो ठाउँ चाहिँ। हामी चाहिँ आज हिँडेरै जाँदैछौँ। हेरौँ है त बिचबिचमा कस्तो हुन्छ आजको रियाक्सन। रियाक्सनवाला भिडियो आउँछ क्या, रियाक्सन। ठ्याक ठ्याक ठुकठुक लगाएर हाम्रो चाहिँ यो हातमा झोला सोला तगै झुन्डाएर ल्याएछ नि।
के
तपाईँहरूलाई भरे देखाउँछु, के देखाउँछु भन्दा नि खाइसकेपछि रित्तो खोजेर तपाईँहरूलाई देखाउँछु।
खाजा
तपाईँहरू खाना आउन सक्नु पनि हुन्छ। अहिले चाहिँ ठ्याक्कै त्यही भएर हामी चाहिँ अलिक केही भिडियोहरू चाहिँ खासै बनाउनु बाटोमा पसलहरू नपाइने भएकोले गर्दा हामी चाहिँ अलिक टाढा पुग्नु भएकोले गर्दा भिडियोहरू खासै बनाउन पनि पाउँदिनँ।
होइन, हामी टाढा छ त पुग्नुपर्ने, त्यही भएर बाटोमा पसलहरू पाइँदैन।
पानी पर्छ जस्तो पनि भइरहेको छ। र अहिले म होइन, मेरो पछाडि छ नि यो डाम्नो हो क्या मेन भगत चाहिँ, तर यसलाई खासै भ्लगै बनाउँदैन क्या, यो भ्लगै बनाउनु आउँदैन रे। यो चिम्पान्जीले कहाँ भ्लग बनाउन आउँछ हामी जस्तो लाग्छ होइन। अनि अब हामी चाहिँ यो कुन ठाउँ कि थाहा छैन। अब हामी चाहिँ
अब यहाँदेखि सिधै हामी तल कहाँ झरेर त्यहाँदेखि सोमबार पुग्छ।
अब हेर्दै जाउँ होइन, भिडियो हेर्दै जाउँ कस्तो कस्तो ठाउँमा पुगिन्छ।
अनि त्यो
हिँड्दै हिँड्दै लास्ट थाकियो होइन। अब हामी चाहिँ ठ्याक्कै यो कुन ठाउँ आइपुगेको छ कि, अब हामी चाहिँ कुन बाटो जाने भनेर म देखाउँछु तपाईँहरूलाई, हेर्नु त।
यो बाटो
अब हामी चाहिँ यो डाँडा देखिन्छ नि, यसको टुप्पाबाट जाने क्या, यसको टुप्पाबाट जानुपर्ने हुन्छ। अनि यो डाँडा खै त्यो कुन कट्ने कुन कट्ने त्यो पनि थाहा छैन।
मास
हामी चाहिँ अब यहाँबाट चाहिँ down, only down and down and up, only down 1 hours and 2 hours चाहिँ के भन्छ अफ के, अफ भनेको उकालो है। Down down 1 hour down and 2 hours up हामी चाहिँ जानुपर्ने हुन्छ। अनि गाइस अहिले चाहिँ हामी सबैभन्दा तल डाउनमा आइसकेको छ।
विश्वको सबैभन्दा।
अब चाहिँ हामी यहाँबाट ठाडै ठाडो के, एकदम ठाडो सिन्धुलीको रोड जस्तो छ क्या, त्यस्तो सिन्धुलीको रोड जस्तो यताउता यताउता एकदम ठाडो जानुपर्छ। र अहिले चाहिँ हामी यो पुलमा छु। अनि यहाँदेखि चाहिँ यस्तो देखिन्न दाइ कहाँ हो कहाँ हो यार, राइट एकदम स्ट्रगल गर्नुपर्छ क्या यो बाटो हिँड्नलाई पनि। तल चाहिँ खोला छ सानो, अनि यहाँ चुर्से, यो चुर्से हो क्या, यसको न यसको कामै छैन। यो हेर त्यसको ढाडमा हेर त गाइस, ढाडमा एसडिबी भ्लगर रे, कामै नलाग्ने यो कामै नलाग्ने भ्लगर हो क्या। एउटा भिडियो सिडियो बनाउन आउँदैन, यस्तो पनि भ्लगर हुन्छ। यसलाई त गाइस माथि होइन क्या, यसलाई त ऊ माथि होइन क्या, ऊ तल राख्नुपर्छ क्या, सधैँ तल। मेरो पैताला मुनि राख्नु चाहिँ सुहाउँछ कि यस्तो भ्लगरलाई। यो भ्लगर हो, यो भ्लगर हेर न, यो थोप्रा बिनाको भ्लगर।
सो हामी चाहिँ तलबाट उकालो आउँदा आउँदा हामी स्कुल आइपुग्यौँ। यहाँदेखि तलदेखि आउनु चाहिँ हामीलाई 1 hours 2 something लाग्यो। त्यसैले मैले चाहिँ अझ भ्लग पनि गरेको छुइनँ। यो सोमबारे के कुदाकाउलीको स्कुलहरू पनि हेर्न सक्नुहुन्छ। यताको भ्यू चाहिँ यस्तो रहेछ। खासै के मैले चाहिँ भिडियो बनाउनु पनि अल्छी लागेर यसले बनाएको भिडियो,
मेरो थोप्राको भ्यू कस्तो छ क्या बोल्ता है ऐसा है।
मैले चाहिँ भिडियो बनाइनँ। सो अब परतिर भेट्नुपर्छ। मैले चाहिँ भिडियो बनाउन पनि पाइनँ भन्दा नि अल्छी लाग्यो।
यता यता
त्यो मैले भिडियो बनाउन अल्छी लागेर यो भाइले बनायो, त्यो पनि राम्रो छ। हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। सो अब परतिर पुगेर भेटौँ ल।
हामी तपाईँहरूलाई यो कुदाकाउलेदेखि सोमबारेसम्मको बाटोहरू देखाउँछौँ। बिचबिचमा के कस्तो छ नि थोरै हामी देखाउँदै जाउँला र त्यसपछि हामी सोमबारे पनि देखाउँछौँ तपाईँहरूलाई।
सो कट भरे भेट्नुपर्छ।
नमस्ते, फेरि पनि म तपाईँहरूसँग जोडिसकेँ। छोटो हिँडाइ विश्राम पश्चात म तपाईँहरूसँग जोडिसकेको छु। मैले भनेको थिएँ नि तपाईँहरूलाई, के भनेको थिएँ याद छ तपाईँहरूलाई? मैले सोमबारे र कुदाकाउलेको बिचबिचका भागहरू पनि देखाउँछु भनेको थिएँ, त्यसैले मैले देखाउनको लागि आइसकेको छु। लगभग हामी चाहिँ बिच भागतिर छौँ। हेरौँ है त पछाडि हामी चाहिँ थोरै यो यहाँ चाहिँ सानो गाउँ रहेछ, यो गाउँ पनि मैले तपाईँहरूलाई देखाइहालेको छु। अब यहाँदेखि केही समयपछि चाहिँ हामी सोमबारे पुग्छौँ। सोमबारेमा के कस्तो छन् हेरौँला होइन। हामीसँग त्यति राम्रो कुराहरू छैन भिडियो बनाउला कि, किनभने हाम्रो भर्खर स्टार्टिङ मात्रै हो, त्यही भएर पनि खासै छैन होइन। सुरुवात चाहिँ यस्तैबाट गर्ने हो सबैजनाले होइन, मुस्कान मात्रै दिने होइन क्या। सोमबारे आइपुगिसकेको छ। सोमबारेमा के कस्तो देखिन्छ अब हेरिहाल्नु त, ट्याक्कै लगाएर हामी चाहिँ यहाँ फोनको खबर सबर लगाउने हो। अब कस्तो हुन्छ, कोही छैन यहाँ?
छैन लाउने मान्छे छैन रे।
छैन भाइ? ओके, त्यसो भए हामी नलाउने, अब पछि लाउने।
हामी के के खाएर जान्छौँ।
हजुर के कोक छ? कोक छैन?
अब यहाँनिर हामी चिसोहरू के के खाएर जानु
स्प्राइट सानो छैन। हामी चाहिँ अब बियर सेयर खान लागेको, बियर सेयर पनि आइसकेको छ होइन। अनि यहाँ बियर खाने मेन मान्छे चाहिँ यो हो, यसले बियर खान्छ। अनि म यो बियर चाहिँ अझ एकदमै हान्ने हो भनेको कस्तो हुन्छ। अनि हाम्रो त्यहाँ कपहरू आउँदैछ, त्यहाँबाट कप आउँछ, हिँडेर आउँछ कि कप पनि आफै ठ्याक्कै लगाएर होइन। यस्तै छ होइन, हाम्रो काम चाहिँ यस्तै हो। तपाईँहरूको के कस्तो छ ठ्याक्कै हामीले एउटा कमेन्ट छोडिराख्न सक्नुहुन्छ।
आज चाहिँ राम्रै देखेको छ हिरो
म मान्छे ह्यान्डसम छैन अनि कहाँबाट राम्रो देख्छु त यार,
हिरो। अब यहाँ हामी यस्तो चिसो खान्छौँ अनि जान्छौँ। आज के खान्छौँ त्यो पनि त चाहिँ अनुहारै नचिने,
म ह्यान्डसम त छुइनँ कहाँबाट।
अनुहारै नचिने।
हामी चाहिँ अब बियर खान लागेको, तपाईँहरू पनि पिउन आउनुहोस् है, अनि तपाईँहरूले पाउँछ अब।
सो एकछिन हामी बसेर छिटो छिटो खायौँ भने अब खै म यहाँदेखि उता चाहिँ भिडियो बनाउँदिनँ। सो किनभने बाटोमा हिँडेर भिडियो बनाउन गाह्रो हुन्छ नि त, अनि भिडियो बनाउँदिनँ। अब ठ्याक्कै हामी बेलुका कति बेला पुग्छौँ अनि त्यहाँ पुगेपछि मात्र भिडियो देखाउँछु कहाँ भनेर पनि। बिस्तारै अब पुगेपछि भिडियो बेलुका भेट्नुपर्छ एकछिन। अब चाहिँ भिडियो यतैतिर
एकछिन एकछिन चिन्ता नगर्नु तपाईँहरू, बिचबिचमा थोरै थोरै भिडियो म देखाउँछु। भर्खरको काम छैन, मेरो काम छ होइन।
ल। सो त्यही हो।
गाइस, ठ्याक्कै अहिले चाहिँ हामी चाहिँ सालेवा भन्ने ठाउँ आइपुगिसकेको छ। सालेवा ठ्याक्कै दाइको साथीको घर है, म चाहिँ फर्स्ट टाइम आएको छु। अनि सालेवा नि एकचोटि हेरौँ है, केही देखिँदैन, हामी यता कटिसक्यो। यस्तो रहेछ है, एकदमै मौसम पनि नराम्रो छ। अनि यता आज चाहिँ हामी यहाँ सुत्छौँ यस्तो ठाउँमा। अनि
ल, सो हामी चाहिँ साथीको घर आइपुगिसक्यौँ। अब सो आज यतैतिर भ्लगलाई पनि यतैतिर स्थगित। So tata, bye bye. Next vlog चाहिँ आउनेछ है।
अब चाँडै नेक्स्ट भ्लग लिएर फेरि हामी आइहाल्छौँ। आजको लागि चाहिँ यति।